नेपाली विद्यार्थी भावना खत्री अमेरिकाको प्रसिद्ध म्यागजिन फोब्सद्वारा सञ्चालित अन्टरप्रिनियर अफ इम्प्याक्टको क्वार्टर फाइनलमा प्रवेश गरेकी छन्। संसारभरिका 72 जना प्रतिस्पर्धी मध्येबाट 8 जनाको छनौट भएपछि उनले क्वार्टर फाइनलमा स्थान बनाएकी हुन्। अमेरिकाको न्युयोर्कमा सूचना प्रविधि विषय अध्ययन गरिरहेकी खत्री यो प्रतियोगिताको क्वार्टर फाइनलमा पुग्ने पहिलो नेपाली हुन्। अब उनलाई भोट गरेर सेमिफाइनलसम्म पुर्याइदिन भावनाका बुवा टोप बहादुर खत्रीले सबैलाई अनुरोध गरेका छन्।
मेरो छोरी भावना खत्री आइटीमा ब्याचलर लेभल पढ्नका लागि चाहिँ अमेरिकाको न्युयोर्कमा चाहिँ क्लार्कसन युनिभर्सिटीमा चाहिँ अध्ययनरत छन्। यसै सिलसिलामा चाहिँ त्यहाँ अमेरिकाको चर्चित पत्रिका फोर्ब्सले चाहिँ आयोजना गरेको संसारभरिका 72 जना प्रतिस्पर्धी रहेको इन्टरप्रिनियर अफ इम्प्याक्ट नामको प्रतिस्पर्धामा नानीले एउटा भाग लिने मौका पाएछन्। अहिले चाहिँ 72 जना मध्ये अहिले टप 8मा छिर्दै क्वार्टर फाइनलमा अहिले प्रवेश गरेकी छिन् र अब क्वार्टर फाइनल राउन्डबाट उनी सेमी फाइनलमा जानका लागि 2 दिन 15 घन्टा जति चाहिँ समय बाँकी छ र यो समयमा अहिले चाहिँ निशुल्क फेसबुक मार्फत चाहिँ निशुल्क 2 भोट चाहिँ गर्न पाउने चाहिँ व्यवस्था भएको छ। जुन भोटले चाहिँ हाम्रो नेपालको पहिचानका लागि विश्वभर चिनाउनलाई नेपाली चेली मेरो छोरी भावना खत्रीले यो यदि टाइटल जितिन् भने नेपालले अहिलेसम्म यो अन्टरप्रिनियर अफ इम्प्याक्ट कम्पिटिसनमा नेपालीले कहिले पनि भाग नलिएको र यो मौका चाहिँ मेरो छोरीले प्राप्त गरेको हुँदा यसलाई सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले फेसबुकमा गएर यो भावनाको लिङ्क खोलेर चाहिँ निःशुल्क भोट गरेर जिताई संसारमा यो सगरमाथाको देश नेपाल र नेपाली मेरो छोरी भावनाले चाहिँ यो देश विश्वसम्म चाहिँ के त हाम्रो नेपालीलाई चिनाउने चाहिँ एउटा सुवर्ण अवसर पनि अहिले प्राप्त भएको छ। त्यसैले म फेरि पनि अन्त्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली नागरिकहरूलाई फेसबुक मार्फत निःशुल्क भोट गरी मेरो छोरी भावना नेपाल र नेपालीलाई संसारभरि चिनाउनका लागि आह्वान गर्दछु।
भावनालाई भोट गर्नको लागि इन्टरप्रेनियर अफ इम्प्याक्टको वेबसाइटमा गएर फेसबुक मार्फत निशुल्क भोटिङ गर्न सकिनेछ।